जयमसीह। आज 4 डिसेम्बर 2024, तदनुसार 19 मङ्सिर 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ योभन्दा महान प्रेम छैन। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 3:16-24 सम्म पाठ गर्नेछौँ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई टाढस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब थोक जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिए बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। आमेन। यूहन्ना 15:13 लेखक यहाँ जोड दिनुहुन्छ, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कहिलेकाहीँ हामीलाई हाम्रो उद्धारकर्ताले हामीले गरेको प्रत्येक कामप्रतिको महान प्रेमलाई बुझ्न कठिनाई भएको महसुस गर्छौँ। येशूले सम्भवतः हामीलाई हाम्रा साथीहरूको लागि मर्नको लागि भन्नुहुने छैन, तर उहाँले हामी एक अर्कालाई येशूले हामीलाई प्रेम गरे जस्तै प्रेम गर्न आग्रह गर्नुहुन्छ। मैले मेरो जीवनमा त्यस्तो प्रकारको प्रेम अनुभव गरेँ जब मलाई गम्भीर प्रकारले स्वास्थ्यमा समस्या भएको थियो। पछि म अस्पतालबाट डिस्चार्ज भएपछि मैले आफूलाई हेरचाह गर्न सकिनँ। मलाई केही महिना मात्र सहयोग चाहिनेछ भन्ने अपेक्षामा मेरी काकी मसँग बस्न आउनुभयो, तर एक वर्षभन्दा बढी समय बितिसक्दा पनि मलाई अझै उहाँको सहयोगको आवश्यकता पर्दै गयो। मैले माथिको धर्मशास्त्रको खण्डलाई ध्यान गरिरहँदा यो कुराको अनुभव गरेँ कि मेरी काकीले साँच्चै आफ्नो जीवनलाई मेरो सेवा गर्नको लागि समर्पित गरेर प्रेम देखाउनु भएको छ। मलाई हेरचाह गर्नको लागि उहाँ मसँग बस्न आउँदा उहाँले 50 वर्षभन्दा बढी पुरानो आफ्नो घर, आफ्ना साथीहरू, मनपर्ने रेस्टुरेन्टहरू, आफ्ना डाक्टरहरू, आफ्नो बैंक, परिचित स्टोरहरू र छिमेकीहरूलाई समेत छोड्नुभयो। उहाँले आफ्नो क्यान्सरको निदान र उपचारको साथ आफैलाई सम्हाल्दै गर्दा पनि मलाई हेरचाह गर्ने कार्यलाई जारी राख्नुभएको थियो। उहाँले मेरो लागि धेरै बलिदान दिनुभएको छ। मेरी काकीले धर्मशास्त्रको वचन यसभन्दा ठुलो प्रेम अरूसँग छैन, मित्रको लागि आफ्नो जीवन समर्पण गर्नुलाई जीवित राख्नुभएको छ। आमेन। आजको विचार, आज म कसरी अरू कसैलाई बलिदानी प्रेम देखाउन सक्छु? प्रार्थना। प्रेमिलो परमेश्वर, हामीलाई हाम्रो चारैतिरका व्यक्तिहरूको आवश्यकतामा संवेदनशील हुन सहायता गर्नुहोस्, ताकि हामीले अरूलाई तपाईँको बलिदानी प्रेम देखाउन सकौँ। जसले हामीलाई प्रेम गर्छन् उनीहरूप्रति कृतज्ञता देखाउन हामीलाई सम्झना गराउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेबी व्हाइटजेल, अमेरिका। आजको प्रार्थनाको विषय हेरचाह गर्नेहरूका निम्ति।